सफलता की सबसे खास बात है कि वो मेहनत करने वालों पर फिदा हो जाती है। ज़मीन पर बैठकर क्यों आसमान देखता है, पंखों को खोल ज़माना सिर्फ उड़ान देखता है। लहरों की तो फितरत ही है शोर मचाने की, मंजिल उसी की होती है जो नज़रों में तूफान देखता है। हर पतंग जानती है अंत में कचरे में ही जाना है, लेकिन उससे पहले हमें आसमान छू कर दिखाना है। घोंसला बनाने में यूँ मशगूल हो गए, उड़ने को पंख है हम ये भी भूल गए। उठो जागो न रुको तब तक, ना हो जाए लक्ष्य प्राप्त जब तक। Welcome back to Bimal Sirji YouTube channel. This is question number 14, exercise 9.6, trigonometry chapter, height and distance, Vedant Excel in optional mathematics class 10। र यो च्याप्टरको 14 नम्बर, यो लास्ट नम्बर छ। 15 मैले 2 साल अगाडि बनाइदिएको थिएँ है। अनि यो च्याप्टर पुरै कम्प्लिट हुन्छ, ट्रिगोनोमेट्री च्याप्टर है, युनिट 9 पुरै कम्प्लिट हुन्छ ल। सो पुरै सल्युसन चेक गर्नुहोला। प्लेलिस्टमा भेटाउनु भएन भने मलाई कमेन्ट गर्नुहोला। अनि क्लास 9 को ओपिटी म्याथमेटिक्स बुक्सको सल्युसन्स मैले धेरै पहिला हैन बनाइदिएँ, पुरा हेर्नुहोला। र खोज्नलाई गाह्रो भयो भने www.bimalsirji.blogspot.com मा गएर भिजिट गर्नुहोला र सर्च बारमा इन्डेक्स टाइप गरेर तपाईले पुरै क्लास 9 को सल्युसन्स हेर्न सक्नुहुनेछ। भिडियोको क्वालिटी राम्रो देखिँदैन भने सेटिङमा 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला र अडियोको लागि साउन्डको लागि इयरफोन लाउनुहोला। र तपाईहरूमध्ये कतिजनाले गुगलमा विमल सर है स्पेस दिएर या बिना दिएर लेखेर सर्च गर्नुभएको छ। के विमल सर मात्र लेख्दा Bimal sir YouTube channel first लिस्टमा हेराउँछ त है, कन्फर्म गर्नुहोला। र मेरो युट्युब च्यानलको एउटा सबभन्दा भाइरल भिडियो है त्यो सर्ट स्पिच हो, जुन कि धेरै हैन विद्यार्थीहरूले मन पराएका छन्। 3 लाख जति है, 2,93,000 भ्युज छन्। त्यतिजना विद्यार्थीहरूले, त्यति विद्यार्थीहरूले त्यति पटक हेरेका छन् है। र त्यसमा अडियो छैन, पछि मैले अडियोवाला पनि बनाएर राखिदिएको छु है। धेरै सर्ट स्पिचहरू छ, गिभ रिजन हो, गिभ रिजन क्लास 9 को 10, 11, 12, म्याथमेटिक्स प्रोजेक्ट क्लास 4 देखि है 9 सम्म 10 सम्मको विद्यार्थीहरूले प्रोजेक्ट वर्क जुन गर्नुपर्छ, सब धेरै कुराहरू छ है, प्लेलिस्टमा चेक गर्नुहोला ल। अब क्वेसन लास्ट नम्बर छ ल। क्वेसन यहाँ के छ भने the angle of elevation of the top of a tower is 45 degree from a point 10 meter above the water level of a lake. The angle of depression of its image in the lake from the same point is 60 degree. Find the height of the tower above the water level. ल, यो क्वेसनलाई तपाईले रिपिट गरी गरी पढ्नुहोस् अनि त्यसपछि तपाईले बुझ्नुहुनेछ है। अनि फिगर बनाउनुहोस् पेन्सिल लिएर। ल, यसलाई जुम आउट गरिदिन्छु है। यहाँ सबभन्दा पहिला त एकचोटि फेरि पढ्नुहोस् त। The angle of elevation of top of the tower is 45 degree. Top of the tower, angle of elevation, top of the tower from a point 10 meter above the water level है, वाटर लेभल भन्दा 10 मिटर माथि छ। त्यही भएर सबभन्दा पहिला त हामीले वाटर ट्याङ्क जस्तो बनाउनुपर्छ है। ट्याङ्क जस्तो फिगर बनाउँछु म यसलाई एउटा। यहाँबाट मैले एउटा ट्याङ्क है, वाटर ट्याङ्क जस्तो मैले फिगर बनाएँ। अनि त्यसपछि ठ्याक्कै यसको बेसलाई हैन, ट्याङ्की त अलिकति पर्पेन्डिकुलर हुने गरी ठ्याक्कै यहाँ तान्नुहोस् र पोन्ड छ यसको म ल। अनि यो पोन्डको मानिस यो पोन्डलाई म यसरी है तलसँग प्यारलल हुने गरी मैले यसलाई तानिदिएँ, लाइन तानिदिएँ। अनि यसमा पानी मान्नुहोस् कि पानी हाम्रो यहाँसम्म पानी छ।
है, पानीको तपाईँले यस्तो पानी होला। ल, यो पोन्ड छ। अब क्वेसनले भनेअनुसार के छ भने the angle of elevation of top of a tower is 45 degree from a point है, from a point 10 meter above the water level। मान्नुहोस् यो वाटर लेभल छ नि, यो वाटर लेभल छ नि है, यो वाटर लेभल छ भने कति मिटर माथि छ? From above 10 meter above, यानि कि यो 10 मिटर छ है यहाँबाट, यो 10 मिटर एबभ यहाँबाट है, 10 मिटर एबभ। ल, यहाँबाट यो पानीको लेभलबाट 10 मिटर एबभबाट जब मान्छेले हेऱ्यो नि यो तपाईँको, अब मान्नुहोस् कि यो पानीको लेभलबाट छ अनि टावर तपाईँको, ल यो टावरलाई अहिले माथि गरिदिन्छु यसलाई सिधै होइन, यसलाई हुने गरी टावरलाई यहाँ यति ठुलो टावर दिनुहोस् होइन। अनि यो टावरको टुप्पोमा हेर्नुहोस् त, यहाँ फेरि भन्नुहोस् त, above the water level of this the angle of elevation of top of the tower, टावरको top चाहिँ कति छ एङ्गल अफ एलिभेसन यहाँबाट है 10 मिटर पानीको सतहबाट भन्दा माथि 10 मिटर माथिबाट हेऱ्यो त कति डिग्री भनेको छ यसले 45 डिग्री, त यसलाई 45 डिग्री। ल यो 45 डिग्री तपाईँको यो भयो। ल अब यो 10 मिटर हो त यो वाटर लेभलभन्दा त यो पनि 10 मिटर होला नि त, पछि हामीले गरौँला होइन। अहिले त्यसपछि के भनेको छ यहाँ, the angle of depression of its image in the lake है, the angle of depression of its image in the lake from the same point, यो पोइन्टबाट एङ्गल अफ है यो पोइन्टबाट है, यो पोइन्टबाट होइन, एङ्गल अफ डिप्रेसन भनेको यहाँबाट है, the angle of depression of its image in the lake from the same point is 60। अब यो जुन टावर छ नि यसको इमेज पक्कै पनि है, पक्कै पनि यो भन्दा माथि कतै यति होला है, कतै मान्नुहोस् है, तल नपुर्याइदिनुहोस्, यहाँ नदिनुहोस्, हल्का माथि कतै माथि होला। ल यो यतातिर छ यसको इमेज, यहाँ एङ्गल अफ डिप्रेसन यहाँबाट है यतातिर बनाएर यसको एङ्गल अफ डिप्रेसन, ल एङ्गल अफ डिप्रेसन भनेको यो माथिबाट तल हेर्छ नि त यो 60 डिग्री भनेको छ उसलाई, 60 डिग्री है। अनि यो जुन छ नि यो मान्नुहोस् कि यो इमेज हो, यो इमेज चाहिँ मान्नुहोस् कि यो पानीको सतहमा है, यो पानीको सतहबाट, पानीको यो सतहबाट यो यहाँबाट छ नि, यो यहाँबाट उभिएको छ पानीको सतहबाट, मान्छे त यति माथिबाट हेरेको छैन त पानीको सतहबाट तपाईँको यो जुन छ यो टुप्पो मान्नुहोस् कि यसले पी मैले मानिदिएँ र टुप्पोलाई मैले पी त मान्न सक्छु नि पी, त यो पी छ भने यसको इमेज यहाँ बनेको छ पानीको तल है, 60 डिग्री डिप्रेसन हुने गरी यहाँ पी ड्यास बनेको छ है। र बाँकीको नाम अब तपाईँले बाँकीको नाम यसलाई म यस लेखिदिन्छु, यसलाई आर लेखिदिन्छु है। र अब यति लेखिसकेपछि यो पी छ है, पी ड्यास छ, ल पी ड्यास छ, यसको इमेज यहाँ छ, पी ड्यासमा छ। अब यो जुन छ नि पानीको सतहमा है, सतहमा होइन यहाँबाट छ नि, त यहाँबाट छ नि त यसको हाइटलाई यो टावरको हाइटलाई मानिदिन्छु, यो टावरको हाइट हो भनेर ल मानिदिन्छु, टावरको हाइट हो भनेर। त यदि मैले होइन यो 45 डिग्री छ भने यहाँदेखि मैले यसको डिस्टेन्सलाई मैले है यक्स मिटर मैले मानिदिन्छु यहाँबाट यहाँदेखि, किनभने यो 10 छ त यो पनि 10 हुन्छ नि, यो 10 मिटर छ त यो 10 मिटर छ यहाँदेखि यहाँसम्म 10 मिटर छ भने यो र यसलाई मैले के यक्स मिटर मैले मानिदिएँ, यसलाई मैले के मानिदिएँ यक्स मिटर यसलाई मानिदिएँ। र यो जुन छ नि एसपी है, एसपी यसलाई मैले why metre मैले मानिदिएँ, यहाँबाट why metre है, why metre मैले मानिदिएँ। ल ध्यान दिनु होला है, इन्डिकेट कसरी गरेको छ मैले। यो त यहाँबाट यो पानीको लेभलभन्दा 10 मिटर माथिबाट हेऱ्यो 45 डिग्री भयो यो पोइन्ट, र यसको यो इमेज त पानीको तल बन्छ नि, कति तल बन्छ है, पुरै तल दिनु होला, यति कतिमा दिनु होला। अनि यो कहाँ बन्छ, जहाँबाट 60 डिग्री डिप्रेसन बन्छ नि त्यहाँ बन्छ यो है। ल अनि यो त हाम्रो यो यसको मैले पोइन्ट पोइन्टमा यसलाई पी ड्यासमा लेखिदिएँ, यसलाई यो लेभललाई मैले के लेखेँ, यस लेखिदिएँ। अनि यताको तपाईँको जुन पोइन्ट छ नि, यसलाई म क्यू मानिदिन्छु ल, यसलाई क्यू मैले मानिदिएँ, क्यू। अनि यो पोइन्ट हाम्रो भयो, यो 45 डिग्री छ, बाँकी चाहिँ अरू पोइन्ट हामीलाई आवश्यकता पऱ्यो भने थपौँला। यति पहिला मेन मेन काम गर्नुहोस्। यो 10 मिटर छ यहाँबाट, त यो पनि 10 हुन्छ। यो 10 छ भने पक्कै पनि यहाँदेखि यहाँ हामीलाई थाहा छैन, एक्स मानिदिनुहोस्, यहाँदेखि यहाँ हामीलाई थाहा छैन, वाइ मानिदिनुहोस् ल। यति कुरा गरिसकेपछि अब फिगरको एक्सप्लेनेसन लेख्नुहोस् यहाँ। त यहाँ सपोज के गरिदिनुहोस्, लेट है यो पिएस है, let PS be the height of the tower ल, फ्रम the water level है, वाटर लेभल भन्नु है यहाँबाट। लेट पिएस है बी the, यो लामखुट्टेले टोकेर त मलाई हैरानी पारिदियो। लेट पिएस, यो लास्ट नम्बर छ है, let PS be the height of tower है, height of tower from the water level, from water level है, from water level of the lake। अनि यो क्यू चाहिँ के छ है, यो Q is the position of the observer ल, यो अब्जर्भर यहाँ छ ल। Q is the position of the observer ल, यो मान्छे जहाँबाट अब्जर्भर छ यो पोजिसन है, यो क्यू के छ उसको पोजिसन छ observer, which is 10 meter above है, यो 10 मिटर माथि है पानीभन्दा, which is 10 meter है एबभ the water level ल, 10 मिटर यहाँ पनि लेखिएको छ है, above the water level of the lake, above 10 meter above the water level of the lake, water level of the lake ल, above the water level of the lake है, यहाँबाट मिलाएर हामीले लेख्नुपर्छ। अनि water level of the lake भनेको यो वाटर लेभलमा यो यस छ नि, त्यसलाई म टी मान्न सक्छु ल, यसलाई म टी मानिदिन्छु ल, टी ल, यसलाई मैले टिएस मानिदिएँ। वाटर लेभल के टिएस, वाटर लेभल टिएस ल, टिएस छ। अनि यो जुन पी ड्यास छ है, यो let P dash be the image of है यो पी ल, let P dash be the image of है के पी ल, image of P in water ल, पानीभित्र ल, in P in water of the lake ल, वाटर अफ लेक। अब हामीलाई त यो क्युटी जति छ नि, यो क्युआर सेमै छ नि किन, 10 10 मिटर यो 10 त्यो पनि 10, अलिकति फिगर यतातिर क्युटी is equal to यो आरएस हो। My God, लामखुट्टेले त उफ हद्दै छ है लामखुट्टे। क्युटी is equal to के त आरएस is equal to 10 metre छ है, 10 मिटर। अनि यो पिआरलाई है जुन मैले लेखेको छु यसलाई लेट गर्नुहोस्, let PR is equal to, let PR is equal to यो PR is equal कति एक्स मिटर ल, एक्स मिटर एन्ड यो एस र P dash, S P dash is equal to कति त वाइ मिटर ल। यति सबै हैन गरिसकेपछि अब तपाईले PQR यो ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गल 90 डिग्री छ, यो 90 डिग्री यो ट्रायङ्गलबाट 45 डिग्रीको सहायताले यो थाहा छ, यो निकाल्नुहोस् ल। फ्रम राइट एङ्गल ट्रायङ्गल, के ट्रायङ्गल भनेको मैले PQR ल, PQR is equal to यो 45 डिग्री लिनुहोस् है। त 45 मा के लिने, ट्यान लिने के लिने कसरी थाहा पाउँछ हामीहरू? यहाँ यो थाहा छ, पर्पेन्डिकुलर थाहा छ, यसको त कामै छैन, हामीलाई यो चाहिन्छ बेस। त्यही भएर हामीले पी बाई बी भनेको टेनमा आउँछ, टेन 45 लिन्छु म। Tan 45 degree is equal to PR by QR और tan 45 is equal to 1 हुन्छ। अनि PR भनेको एक्स मानेका छ त एक्स लेखिदिनुहोस्, अनि QR हामीलाई थाहा छैन कति पनि, त QR लेखिदिनुहोस्। त देयरफोर क्रस मल्टिप्लाई गर्यो भने QR is equal to हाम्रो आयो एक्स ल, QR हाम्रो एक्स आयो। अब है अगेन फ्रम ट्रायङ्गल यो पी ड्यास अनि यो क्यू अनि आर यो ट्रायङ्गल लिनुहोस् ल, यो 90 डिग्री, यो पनि 90 डिग्री हो ल, त्यहाँ लेख्नुहोस् again from right angle triangle के त पी ड्यास क्युआर ल, P dash Q अनि आर 60 डिग्री छ। यो 60 डिग्रीमा के के आउँछ, यसको उल्टो पर्पेन्डिकुलर थाहा छ, अनि यो हामीलाई क्यू 60 डिग्री लियो भने त्यो थाहै छ हामीलाई ल, पर्पेन्डिकुलर अनि बेस भनेको बेस हो ल। त हामीले यहाँ लेख्छौँ अब tan 60 degree, tan 60 degree is equal to 60 degree भने के हुन्छ, पर्पेन्डिकुलर भनेको के छ हाम्रो P dash R, P dash R by QR, यो बाई QR और tan 60 degree भनेको कति छ, tan 60 degree भनेको रुट थ्री है is equal to P dash R, P dash R भनेको हाम्रो यो पी ड्यास आर भनेको यो वाई प्लस यो 10 हो किन, यो यति त वाई मानेको थियो अनि यो 10, यो भयो वाई प्लस 10 चाहे 10 प्लस वाई ल पिआर। अनि क्युआर भनेको हामीले यहाँ क्युआरको निकालेको छौँ एक्स ल, यहाँ एक्स लेखिदिनुहोस्। अब यसलाई सल्भ गर्नको लागि हामीले के गर्नु पर्यो, और रुट थ्री इन्टु एक्स भनेको root three x is equal to योसँग 1 तल के छ भने 1लाई मल्टिप्लाई गर्यो भने 10 प्लस वाई चाहे वाई प्लस 10 लेख्न पाउनुहुन्छ, 10 प्लस वाई, यसलाई यसले इक्वेसन 1 मानिदिनुहोस् ल। अब यति गरिसकेपछि अब हामीले यहाँ कन्सेप्ट लाउनु पर्छ है। एउटा इक्वेसन त यो बन्यो, अब अर्को इक्वेसन बनाउनु छ। त अर्को इक्वेसनको लागि हामीले बाई the definition of रिफ्लेक्सनलाई के भन्छ त है, रिफ्लेक्सनमा हामीले पढेका थियौँ कि यो पी अनि यो एस, यो जुन अब्जेक्ट छ नि, यो पिएस जुन अब्जेक्टको डिस्टेन्स छ नि, इमेज पनि यो एस पी ड्यास हुन्छ है, पी ड्यास एस है। डिस्टेन्स हेर्दाखेरि लाग्दैन बराबर, तर पानीभित्र यस्तै हुन्छ र इमेज बेलामा है। त्यही भएर हामीले यहाँ लेख्नु पर्यो बट यो पी अनि यो एस है, गेजाङ गुजुङ चाहिँ क्यामेरामा देखिरहेछ है, यस हो है, यस हो ल, धेरै के बुझ्नु भयो। PS is equal to के त P dash S, P dash S है। यसको रिजनमा तपाईँ लेखिदिनुहोस् है, because by definition of reflection ल, रिफ्लेक्सन that is, यसको मतलब के भयो, यो भनेको अब्जेक्ट डिस्टेन्स है। यो भयो तिम्रो तपाईँको पिएस भनेको, यो पिएस भनेको अब्जेक्ट डिस्टेन्स हो अनि यो चाहिँ तपाईँको इमेज डिस्टेन्स हो अरे ल। कतातिर झऱ्यो ल, यो पिएस भनेको के हो हाम्रो object distance is equal to के त यो इमेजको डिस्टेन्स हो, यो इमेजको distance P dash S, image distance ल। अर्थात् इमेजको डिस्टेन्स भनेको हाम्रो पी ड्यास एस भनेको वाइ छ। यहाँ के लेख्नुहोस्, y is equal to image distance, image distance भनेको हाम्रो के छ त पिएस, पिएस भनेको के छ त यो यति 10 छ प्लस एक्स, 10 प्लस एक्स छ, एक्स प्लस 10 लेखिदिनुहोस् ल, एक्स प्लस 10 लेखिदिनुहोस्। यसलाई इक्वेसन 2 मानिदिनुहोस् ल। अब फ्रम यो 1 एन्ड 2 इक्वेसनलाई सल्भ गर्नुहोस् ल। फ्रम इक्वेसन 1 एन्ड 2 ल, इक्वेसन 1 र 2 बाट तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँबाट यदि मैले यो वाइको भ्यालु यतातिरबाट यहाँबाट पनि तपाईँले होइन, यहाँ वाइ इक्वल यति छ नि है, यहाँबाट पनि तपाईँले वाइको भ्यालु यदि बुझ्नुभयो भने कस्तो हुन्छ त, इम्प्लाइज यो why is equal to के आउँछ, y is equal to root 3 यो एक्स अनि प्लस 10 यता आयो भने माइनस 10 हुन्छ ल। अर्थात् यो why is equal यति अनि why is equal यति, मतलब यो is equal to लेख्न पाइन्छ हुँदैन। त्यही भएर यहाँ लेखिदिनुहोस् के, फ्रम 1 एन्ड 2 बाट x plus 10 is equal to x plus 10, y भनेको एक्स प्लस 10 अनि वाइ भनेको यो रुट 3 एक्स माइनस 10 ल है। अब यसलाई हामीले सल्भ गर्नुपर्छ, कता गरिदिउँ, यतातिर गऱ्यो भने फेरि आउँदैन, त्यही भएर म यसको है, यसको ट्याक्क यतातिर म है ल, यहाँबाट म यसो दिएर म यहाँ बनाइरहेको छु ल। ओके है, ल ध्यान दिएर यतातिर छ ल, यहाँ यो स्टेप पछि यहाँ गर्नु होला। अब यसलाई सल्भ गर्नलाई मैले के गर्नु पर्यो त, रुट 3 एक्स भनेको ठुलो हुन्छ है ल, यो रुट 3 एक्स, यो रुट 3 भनेको 1 पोइन्ट समथिङ आउँछ नि, अनि यो भनेको यो के छ, यो ठुलो छ, ठुलोतिर लाने हामीले, ठुलोतिर लाने, यानि कि यो 10 प्लस 10 यतातिर प्लस 10 छ नि, प्लस 10, यो माइनस 10 यतातिर ल्यायो भने के हुन्छ, प्लस 10 बन्छ, is equal to यो रुट 3 एक्स यतातिर, अनि यो प्लस एक्स यतातिर आयो भने के हुन्छ, माइनस एक्स हुन्छ। त यो भनेको तपाईँ के हो, 10 10 20 is equal to यहाँ एक्स कमन लियो भने के आउँछ, रुट 3 माइनस यो 1 है, एक्स बाहिर आयो भने रुट 3 अनि यहाँ के छैन भने 1 लेख्नुहोस्। अब तपाईँले यसको मतलब के भयो कि एक्स is equal to है, और x is equal to यतातिर छ भने 20 तल यो रुट 3 माइनस 1। अब तपाईँले यसलाई कन्जुगेट गरेर गर्नुभयो भने होइन केही फाइदा हुनेवाला छैन। 3 माइनस 1 2 2 अनि माथि त्यस्तो आउँछ। त्यही भएर डाइरेक्ट क्यालकुलेटरमा तपाईँले थिच्नुभयो भने कति आउँछ त, therefore x is equal to तपाईँको है निकाल्नुहोस् यहाँबाट। पहिला त म 20 अनि is equal थिचेर है डिभाइड गरिदिएँ मैले, अनि ब्राकेटमा म लेख्छु के, ब्राकेट दिएर म लेख्छु रुट 3 अनि यो स्पेस दिएर है माइनस 1 लेख्नुहोस्, माइनस 1 अनि यसलाई ब्राकेटले बन्द गरिदिनुहोस् ल। हाम्रो आयो यो एसटी थिच्नुहोस् ल, डेसिमलमा हेराउँछ 10 प्लस 10 रुट 3 हेराएको छ नि, थिच्नुहोस्। हाम्रो आयो 27.32।
कति आयो? 27.320 छ त है, 32 मिटर आयो ल। त यहाँबाट हामीले एक्सको भ्यालु निकालिसक्यो। अब क्वेसनमा भनेकोलाई है find the height of the tower above the water है। यहाँ हेर्नुहोस् त, find the height of the tower above the water level ल, एबभ the water level त्यहाँ लेख्नुहोस्। Therefore height of tower ल, height of tower above water level, water, camera हलिरहेछ, ओ हल्लियो camera, water level is equal to ल, त के हुन्छ वाटर लेभल भन्दा के छ, यो वाटर लेभल भन्दा माथिको हाइट भनेको पी र एस होइन त, पी र एस छैन, पिएस चाहे पिआर प्लस यो पिआर अनि प्लस आरएस हो कि होइन। अनि पिआर भनेको हाम्रो चाहिँ एक्स कति आयो 27.32 प्लस यो आरएस भनेको त 10 छ, यो पनि 10, आरएस यता कति लेखेको छ 10, जोडिनु भयो भने कति आउँछ 30 7 37.32 मिटर है। यति हाम्रो आन्सर हो 37.32। क्यामेरा हल्लियो पुरा सिधा सिधामा हेर्नुहोस्। अब एन्सर पछि एकचोटि म हेर्छु कति छ, 37.32 है, 37.32 ठ्याक्कै ठ्याक्कै मिल्यो हाम्रो एन्सर है। ल त तपाईँहरूलाई भिडियोको सल्युसन कस्तो लाग्छ है, पुरै मैले सल्युसन बनाइदिएँ, कम्प्लिट भयो। ल कति बज्यो, अरे 1:30 बजिसक्यो। पुरै सल्युसन्स तपाईँलाई मैले 1:30 बजी रातिसम्म है मैले बनाएर पुरै क्लास 10 को ट्रिगोनोमेट्री च्याप्टरको सबै मैले सकाइदिएँ। ल यसलाई म टिक लगाइदिन्छु तपाईँहरू सामुमा। कति मिनट भयो, 27 मिनट। ल यो च्याप्टरको यो पनि सक्यो, यो पनि सक्यो, 15 मैले धेरै पहिला बनाइदिएको थिएँ, यो 12 पनि सक्यो, मतलब सबै सकाइदिएँ मैले पुरा च्याप्टर 9.1 देखि सबै है। यो ट्रिगोनोमेट्री युनिट 9 को पुरै मैले सकाइदिएँ ल, अनि कम्प्लिट भयो। अब यहाँबाट मैले के के बनाएको छु है तपाईँलाई हेराइदिन्छु। ट्रिगोनोमेट्री पार्टको पुराको पुरा भइसक्यो 9 युनिटको ल, डबल मैले टिक लगाइदिएँ, यो पुरै भइसकेको छ। र फङ्सन्स पनि पुरै भएको छ, यो डबल है जुन कन्फर्म भयो मैले पुरा लगाइदिएको छु। अब तपाईँहरू कमेन्टमा हेर्छु कुनमा है तपाईँको कुनमा बढी चाहनुहुन्छ, बढी कमेन्ट जुनमा हेर्छु म त्यही गरिदिन्छु, नभए म भेक्टरको सुरु गर्छु। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। र कुन कुन भिडियो है तपाईँहरूलाई कुन कुन भिडियो मनपर्छ है, सबभन्दा बढी मनपर्ने कुन सल्युसन हो र कुन स्कुलबाट बिलोङ गर्नुहुन्छ, केही न केही छोटो मिठो है अवश्य। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः।